सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस गाउँ शिक्षा युट्युब च्यानलमा नेपालको तीनवटा फौजी सङ्गठन नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान लिखित परीक्षालाई सहयोग पुग्ने खालको प्रस्तुतिहरू सधैँ तपाईहरूलाई मैले उपलब्ध गराउँदै आइरहेको छु। यदि नेपाली सेनाको सैन्य लिखित परीक्षा हुने बेलामा नेपाली सेनाको सैन्य लिखित परीक्षालाई सहयोग पुग्ने खालको भिडियो प्रस्तुत गर्दै आइरहेको छु। त्यस्तै गरी सशस्त्र प्रहरी जवान लिखित परीक्षा हुने बेलामा सशस्त्र प्रहरी जवान लिखित परीक्षालाई सहयोग पुग्ने खालको भिडियो मैले तपाईहरूलाई उपलब्ध गराउँदै आइरहेको छु। त्यस्तै गरी नेपाल प्रहरीको जवान लिखित परीक्षा हुने बेलामा नेपाल प्रहरीको जवान लिखित परीक्षालाई सहयोग पुग्ने खालको भिडियो उपलब्ध गर्दै आइरहेको छु। अहिले भने भाइ बहिनीहरूले नेपाली सेनाको दरखास्त फर्म भरेर नेपाली सेनाले लिने विभिन्न चरणका परीक्षाहरू पार गर्दै लिखित परीक्षाको पर्खाइमा बस्नु भएको छ। यसको मतलब लोक सेवा आयोगले लिने लिखित परीक्षाको मितिको पर्खाइमा अहिले भाइ बहिनीहरू रहेका छन्। त्यसैले मैले पनि उक्त नेपाली सेनाको लिखित परीक्षालाई सहयोग पुगोस् भन्ने कामनाका साथ नेपाली सेनाको सैन्य लिखित परीक्षालाई सहयोग पुग्ने खालको भिडियो गाउँ शिक्षा युट्युब च्यानलमा धमाधम अपलोड गर्दै आइरहेको छु। यसै सन्दर्भमा आज पनि नेपाली सेनाको सैन्य लिखित परीक्षा दिने भाइ बहिनीहरूलाई सहयोग पुगोस् भन्ने कामनाका साथ नेपाली विषयको चिठी भन्ने शीर्षकको प्रस्तुति लिएर भाइ बहिनीहरू समक्ष म उपस्थित भइसकेको छु। त्यसैले आजको भिडियो अन्तिमसम्म भाइ बहिनीहरूले हेर्नुभयो भने अवश्य पनि तपाईहरूको परीक्षालाई सहयोग पुग्ने नै छ र तपाईले अन्तिममा नेपाली सेनाको सैन्य लिखित परीक्षामा चिठीबाट आउने प्रश्नपत्रको समाधान गर्न पूर्ण रूपमा जान्न सक्नुहुनेछ, जसले गर्दा नेपाली सेनाको सैन्य लिखित परीक्षामा चिठीबाट आउने प्रश्नको समाधान गरेर राम्रोसँग अङ्क प्राप्त गर्न सक्नुहुनेछ र करिब 1 लाख जनसङ्ख्या भएको नेपाली सेनाको तपाई एक सदस्य भएर सदस्यता लिनुहुन्छ भन्ने मैले पूर्ण रूपमा आशा लिएको छु। त्यसैले अब हामी ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। सबैभन्दा पहिले कुरा हामीले नेपाली सेनाको सैन्य लिखित परीक्षा र नेपाली विषयबाट आउने चिठीबाटको प्रश्नपत्रको सम्बन्ध कस्तो रहन्छ त भन्ने अथवा चिठी र नेपाली सेनाको सैन्य लिखित परीक्षाको अन्तर सम्बन्ध कस्तो रहन्छ भन्ने कुरा हामीले बुझौँ। चिठी भनेको नेपाली सेनाको सैन्य लिखित परीक्षामा नेपाली विषयबाट 5 पूर्णाङ्क प्रश्नपत्र आउने टपिक शीर्षक हो। यो भन्दा अगाडिको भिडियोमा तपाईहरूलाई मैले पूर्ण रूपमा बताइसकेको छु, सिकाइसकेको छु। त्यसकारण आज भने म मोटामोटी रूपमा अगाडि बढ्छु। अगाडिको भिडियोमा मैले व्यक्तिगत चिठी कसरी लेखिन्छ उदाहरणसहित मैले तपाईहरूलाई सिकाइसकेको हुनाले आज भने मैले तपाईहरूलाई निवेदन ताकि कार्यालयी चिठी कसरी लेखिन्छ भन्ने कुरा सिकाउँदैछु। तर पनि हामीले चिठी भनेको के हो त, चिठी कति प्रकारको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसकारण अब हामी चिठी भनेको के हो त, चिठी परिचयको हिसाबले के हो भन्नेतर्फ अगाडि लागौँ। चिठी भनेको लिखित रूपमा आदान प्रदान गरिने खबर हो। भनेको चाहिँ चिठी हुनका लागि लिखित खबर हुनु पर्यो है। चिठी एक व्यक्तिले अर्को व्यक्तिलाई, व्यक्तिले कार्यालयलाई, व्यवसायीले कार्यालयलाई, एक कार्यालयले अर्को कार्यालयलाई, एक व्यवसायीले अर्को व्यवसायीलाई लेख्न सक्दछ।
हामीले चिठी के रहेछ, कसले कसलाई लेख्दो रहेछ भन्ने कुरा बुझिसकेका छौँ। अब चिठीको प्रकार, चिठी कति प्रकारको हुन्छ भन्दा 3 प्रकारको। वस्तुगत प्रश्नको दृष्टिले एकदमै महत्त्वपूर्ण छ। चिठी कति प्रकारको हुन्छ भन्ने प्रश्न आयो भने 3 प्रकारको हामीले लेख्नु पर्दछ, छान्नु पर्दछ। ती हुन् नम्बर 1 व्यक्तिगत चिठी, नम्बर 2 कार्यालयी चिठी, नम्बर 3 व्यावसायिक चिठी। यति कुरा हामीले बुझिसक्यौँ। अब हामी फेरि पनि अगाडि बढौँ। हामीले चिठी 3 प्रकारको हुन्छ, के के हुन् भन्ने थाहा पाइसकेपछि हामीले सबैभन्दा पहिले व्यक्तिगत चिठी बुझौँ। व्यक्तिगत चिठी भनेको एक व्यक्तिले अर्को व्यक्तिलाई लेखेर दिने खबर हो। व्यक्तिगत चिठी भनेको एक व्यक्तिले अर्को व्यक्तिलाई लेखेर दिने खबर हो। मतलब रजनी भन्ने व्यक्तिले गीता भन्ने व्यक्तिलाई चिठी लेख्नु है, राम भन्ने व्यक्तिले हरि भन्ने व्यक्तिलाई चिठी लेख्नु कुन चिठी हो? व्यक्तिगत चिठी हो। मतलब व्यक्तिले व्यक्तिलाई चिठी लेख्छ भने त्यो व्यक्तिगत चिठी हो। यस खालको चिठी एका घरका एक सदस्यले अर्को सदस्यलाई पनि लेख्न सक्दछ। भनेपछि व्यक्तिगत चिठी भनेको एक घरको एक सदस्यले अर्को सदस्यलाई पनि लेख्न सक्ने हुँदा यस चिठीलाई घरायसी अथवा पारिवारिक चिठी पनि भनिन्छ। भनेको चाहिँ आमाले बहिनीलाई है, भाइले दाजुलाई पनि लेख्न सक्ने हुँदाखेरि घरायसी चिठी भनिन्छ। व्यक्तिले व्यक्तिलाई लेख्ने, भाइले दाजुलाई लेखे पनि, बहिनीले दिदीलाई लेखे पनि, आमाले बुवालाई लेखे पनि व्यक्तिले व्यक्तिलाई नै हो नि। तर एक घरको एक सदस्यले अर्को घरको सदस्यलाई लेख्ने हुँदा यो खाले चिठीलाई घरायसी अथवा पारिवारिक चिठी पनि भनिन्छ। यति कुरा बुझ्नुभयो भने अब हामी कार्यालयीय चिठी भनेको के हो त बुझौँ। कार्यालयीय चिठी भनेको कुनै पनि व्यक्तिले आफ्नो समस्या जनाउँदै कुनै पनि कार्यालयलाई लेखेर दिने खबर हो। भनेको चाहिँ व्यक्तिले आफ्नो समस्या दर्शाउँदै कार्यालयलाई लेख्ने चिठी हो। जस्तै तपाईँ नागरिकता निकाल्नका लागि सिडिओ कार्यालय जाँदै हुनुहुन्छ भने तपाईले नागरिकता पाउनका लागि तपाईको वडा कार्यालयबाट सिफारिस लिनुपर्छ। सिफारिस लिनु भनेको तपाईको आवश्यकता हो। तपाईको सिफारिस लिने आवश्यकता दर्शाउँदै वडा कार्यालयमा चिठी लेख्नुहुन्छ भने उक्त चिठी कार्यालयीय चिठी हो। यति पनि तपाईले बुझिसक्नु भएको छ। यस खाले चिठी एक कार्यालयले अर्को कार्यालयलाई पनि लेख्न सक्दछ। औपचारिक पत्र हो, यो औपचारिक पत्र हो। अर्को भाषामा कार्यालयी चिठीलाई निवेदन पनि भनिन्छ। कार्यालयी चिठीलाई के भनिन्छ भनेर आयो भने के भनिने रहेछ? निवेदन भनेर हामीले जान्नुपर्छ। यो कुरा पनि तपाईले राम्रोसँग बुझ्नु भएको छ। फेरि एकपटक तपाईहरूलाई कार्यालयी चिठी भनेको के हो भन्ने रिपिट गर्न चाहन्छु, किनभने आज हामी कार्यालयीय चिठी भनेको के हो, कार्यालयीय चिठी लेख्ने तरिका निकै मजाले सिक्दैछौँ। विशेष गरी आजको हाम्रो मुख्य उद्देश्य नै कार्यालयीय चिठी कसरी लेख्ने अथवा निवेदन कसरी लेख्ने, निवेदन लेख्ने तरिका हामी सिक्ने हो। हामीले यो भन्दा अगाडि व्यक्तिगत चिठी राम्रोसँग सिकिसकेका छौँ। यदि तपाईलाई व्यक्तिगत चिठी लेख्न आउँदैन भने तपाईले गाउँ शिक्षा युट्युब च्यानलमा सर्च गरेर हेर्न सक्नुहुनेछ र मैले पनि तपाईहरूलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। कार्यालय, त्यसैले कार्यालयीय चिठी भनेको कुनै पनि व्यक्तिले आफ्नो समस्या दर्शाउँदै जनाउँदै कुनै पनि कार्यालयलाई लेखेर दिने खबर कार्यालय चिठी हो। ल, यति कुरा हामीले बुझ्नुपर्छ भने अब 3 नम्बरमा छ व्यावसायिक चिठी। व्यावसायिक चिठी भनेको एक व्यवसायीले अर्को व्यवसायीलाई व्यवसाय सञ्चालन गर्दा लेखेर दिने खबर हो। यस खाले चिठीलाई व्यापारिक चिठी पनि भनिन्छ। व्यापारिक चिठी किन भनिन्छ भनेपछि व्यापारीहरूले लेख्ने हुँदाखेरि यसलाई व्यापारिक चिठी भनिन्छ।
यो अहिलेसम्मको मेरो अनुभवमा नेपाली सेनाको परीक्षामा व्यावसायिक चिठी लेख्ने आएको छैन। त्यसकारण हाम्रो नेपाली सेनाको लिखित परीक्षाको दृष्टिकोणले व्यक्तिगत चिठी र कार्यालयीय अथवा निवेदन एकदमै महत्त्वपूर्ण छ। त्यसकारण आज हामी कार्यालयी चिठी अथवा निवेदन राम्रोसँग बुझ्न गइरहेका छौँ। फेरि पनि अब हामी अगाडि बढ्नेछौँ। अब चाहिँ हामी हेरौँ है त। अब चाहिँ विशेष गरी हामीले नजानी नहुनेछ है कार्यालय चिठी अथवा निवेदनको महत्त्व। कार्यालय चिठी निवेदनको महत्त्व के छ त? हामी र चिठी, कार्यालय चिठी निवेदन बीच कस्तो महत्त्व छ त भन्दाखेरि व्यवहारसँग महत्त्वपूर्ण छ। व्यवहार भनेको तपाईँको दैनिक जीवन चलाउने क्रममा व्यवहारसँग अत्यन्तै महत्त्वपूर्ण महत्त्व रहेको छ निवेदनको। यदि तपाईँले तपाईँको व्यवहारलाई व्यवस्थित गर्नका लागि, तपाईँको व्यवहारमा आइपरेको व्यवहारिक समस्यालाई समाधान गर्नका लागि निवेदनको निकै महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तै तपाईँले विवाह गर्नुभयो भने तपाईँले विवाह दर्ता गर्नका लागि निवेदन लेख्नुपर्छ तपाईँको वडा कार्यालयमा। यदि तपाईँले तपाईँको बच्चाको जन्म दर्ता गर्नुपर्छ भने बच्चाको जन्म दर्ता गरिपाउँ भनेर वडा कार्यालयमा निवेदन लेख्नुपर्ने हुन्छ। त्यसकारण तपाईँको व्यवहारिक जीवनमा निवेदन लेख्न आयो भने तपाईँलाई सजिलो हुन्छ। त्यसकारण तपाईँ यदि नेपाली सेनाको सैन्य लिखित परीक्षाको दृष्टिकोणले मात्र होइन कि तपाईँको व्यवहारसँग पनि निवेदन लेख्न निकै जान्नुपर्छ। त्यसकारण महत्त्वपूर्ण रहेको छ भने अर्को छ अध्ययनसँग। यदि तपाईँ विशेष गरी तल्लो तह, आधारभूत तह 6, 7, 8 देखि माध्यमिक तह 12 कक्षासम्म अध्ययन गर्दाखेरि अनिवार्य नेपालीमा निवेदन भन्ने टपिक्सबाट हरेक तपाईँको परीक्षामा प्रश्नपत्र आउने गर्दछ। त्यसकारण उक्त परीक्षामा तपाईँले निवेदन लेख्न जान्नुपर्ने हुन्छ। अब तपाईँले निवेदन लेख्नु जान्नुभयो भने परीक्षामा जति तपाईँले अध्ययन गर्नुहुन्छ, जुन तहसम्म अध्ययन गर्नुहुन्छ तबसम्म तपाईँले निवेदनबाट अङ्क प्राप्त गर्नका लागि निवेदन लेख्न जान्नुपर्ने हुन्छ। त्यसकारण तपाईँको शैक्षिक जीवनसँग, अध्ययनसँग पनि निकै महत्त्वपूर्ण निवेदनको महत्त्व रहेको छ। त्यस्तै गरी परीक्षासँग, परीक्षा विशेष गरी तपाईँको जागिरको सिलसिलामा सोधिने लिने प्रश्नहरूसँग निवेदनको निकै महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तै तपाईँले नेपाली सेनाको सैन्य लिखित परीक्षा दिँदै हुनुहुन्छ भने निवेदन लेख्न आउनुपर्छ। यदि तपाईँ सशस्त्र प्रहरीको लिखित परीक्षा दिँदै हुनुहुन्छ भने निवेदन लेख्न आउनुपर्छ। यदि तपाईँ नेपाल प्रहरीको परीक्षा लेख्दै हुनुहुन्छ भने निवेदन जान्नुपर्ने हुन्छ। यदि तपाईँ आधारभूत तह 1 देखि 8 सम्मको शिक्षा सेवा आयोगको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँले परीक्षामा निवेदन लेख्न जान्नुपर्ने हुन्छ। यदि तपाईँ माध्यमिक तहको शिक्षा सेवा आयोगको लिखित परीक्षा दिँदै हुनुहुन्छ भने पनि, नेपाली विषयको लिखित परीक्षा दिँदै हुनुहुन्छ भने पनि चिठीसँग तपाईँको परीक्षाको सम्बन्ध निकै गहिरो हुने गर्दछ। यावत तपाईँले विभिन्न नेपाल सरकारको जागिरे बन्नका लागि दिने लिखित परीक्षाहरूसँग, सबै परीक्षाहरूसँग प्राय गरी निवेदनको सम्बन्ध रहेको हुनाले परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण निवेदनको भूमिका रहन्छ। त्यसकारण निवेदनको महत्त्व एकदमै परीक्षासँग सम्बन्धित रहेको छ। अब भने आजको हामी मुख्य हाम्रो प्रस्तुतितर्फ आइपुगेका छौँ। भाइ बहिनीहरू, तपाईहरु नेपाली सेनाको सैन्य लिखित परीक्षा दिँदै हुनुहुन्छ भने कार्यालय चिठी कसरी लेख्ने त? लेख्ने तरिका, लेख्ने फर्मेट हामीलाई आउनु पर्दछ। त्यसकारण हाम्रो फर्मेट नम्बर 1 मा तपाईको कापीको दाहिने किनारातर्फ मिति लेख्नुपर्छ। मिति भनेको जुन दिन तपाईले परीक्षा लेख्दै हुनुहुन्छ त्यही दिनको मिति राख्नुहोस्। त्यसपछि सम्बोधन सजिलो छ। श्री लेख्नुहोस् कि श्रीमान कार्यालय प्रमुखज्यू लेखिदिनुहोस्, सबै सकिन्छ। तपाईले केही पनि जान्नु परेन, मात्र यति कुरा श्रीमान कार्यालय प्रमुखज्यू अथवा श्री कार्यालय प्रमुखज्यू लेखिदिनु भयो भने नम्बर राम्रोसँग प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी त्यसपछि तपाईले श्रीमान कार्यालय प्रमुखज्यू लेखिसकेपछि कार्यालयको नाम तपाईले लेख्नु पर्दछ। तपाईले निवेदन कुन कार्यालयमा पेश गर्दै हुनुहुन्छ त्यही कार्यालयको नाम लेख्नुपर्ने हुन्छ। जस्तै तपाईको वडा कार्यालयमा निवेदन लेख्दै हुनुहुन्छ भने तपाईको वडा कार्यालय, तपाईको गाउँपालिका अथवा नगरपालिका अथवा उपमहानगरपालिका अथवा महानगरपालिकामा निवेदन लेख्दै हुनुहुन्छ भने तपाईको उक्त पालिकाको नाम लेख्नु पर्दछ। त्यस्तै गरी तपाईले चिठी लेख्दै गरेको कार्यालयको ठेगाना लेख्नुपर्ने हुन्छ। यति कुरा सम्बोधनमा तपाईले लेख्नुपर्ने हुन्छ। 3 नम्बरमा विषय, तपाईले विषय लेख्नुपर्ने हुन्छ। विषय जे प्रश्नमा छ त्यही विषय लेख्ने हो। जे विषयबारे प्रश्नमा निवेदन लेख्नु छ त्यही विषय हामीले विषयमा लेख्ने हो। त्यसपछि यो महोदय भनेको चाहिँ चिठीको मिठास, निवेदन भनेको चिठी हो, एक प्रकारको चिठी हो। चिठीमा मिठास हुनुपर्छ। उक्त मिठासको लागि हामीले महोदय लेख्ने हो। महोदय जहाँनिर तपाईले यो श्री सम्बोधन जहाँ गर्नुहुन्छ त्यही सिधा महोदय हुनुपर्छ र यो कमा च्याट्ट लेखिसकेपछि अब तपाईले यो कमाको तलदेखि उपरोक्त सम्बन्धमा यो निवेदन लेखी पेश गर्नको कारण यो छ कि भनेर यो चाहिँ मिठासपूर्ण तरिकाले लेख्नुहोस्। त्यसपछि तपाईको समस्या दर्शाउँदै कार्यालयलाई लेखिने चिठी निवेदन हुनाले गर्दाखेरि तपाईले के कारणले चिठी लेख्दै हुनुहुन्छ अथवा निवेदन लेख्दै हुनुहुन्छ त्यही कारण यहाँनिर लेखिदिनुहोस्। र अन्तिममा श्रीमानको जो विचार भनेको पनि यो चिठीको मिठास हो है। यसरी लेखिसकेपछि तपाईले केटा हो भने, तपाई केटा हो भने निवेदक लेख्नुपर्छ, केटी हो भने निवेदिका लेख्नुपर्छ। त्यसपछि तपाईको नाम थर, प्रश्नमा नाम थर छ भने नाम थर प्रश्नको लेख्ने, छैन भने तपाईको नाम। त्यसपछि ठेगाना, प्रश्नमा ठेगाना छ भने उक्त ठेगाना, छैन भने तपाईको ठेगाना। सम्पर्क नम्बर भनेको छ प्रश्नमा आउँदैन, तपाईको सम्पर्क नम्बर जे लेख्दा पनि भयो, तर कतिवटा अङ्क हुनु पर्यो। ल्यान्डलाइन हो भने 9, मोबाइल नम्बर हो भने कति हुनु पर्यो, कति हो, 10 हुनु पर्यो। र दस्तखत, यो दस्तखत तपाईले अनिवार्य के लेख्नुहुन्छ, दस्तखत लेख्नुपर्छ, दस्तखत गर्नुपर्छ। किन दस्तखत गर्ने भन्दाखेरि निवेदन भनेको कार्यालय चिठी भनेको औपचारिक चिठी हुनाले औपचारिकमा जहिले पनि सिग्नेचर, सही दस्तखत है चल्ने हुन्छ। त्यसकारण तपाईले दस्तखत भुल्नु हुँदैन। भुल्नै नहुने कुरा के छ भनेपछि चिठीको खामको नमुना, हामीले खामको नमुना बनाउनु पर्छ। हामीले सिकेका छौँ कि निवेदनमा प्राय गरी खामको नमुना बनाइँदैन, तर तपाईँ सम्झनुहोस् त, हामीले बनाउनु पर्छ है। तपाईले तपाईँ रहेको ठाउँदेखि काठमाडौँको कुनै पनि कार्यालयमा चिठी पठाउँदै हुनुहुन्छ भने तपाईँको नजिकको वडा कार्यालयमा गएर आफै उपस्थित भएर चिठी दिए जस्तो हो, निवेदन दिए जस्तो हो। अब काठमाडौँ तपाईँ जानु सक्नुहुन्न, तपाईँ जाँदाखेरि हजारौँ खर्च लाग्छ भने तपाईँले हुलाकदेखि पठाइदिनु भयो भने थोरै पैसाले काठमाडौँ पुग्ने हुँदाखेरि तपाईँले काठमाडौँ पठाउँदा केमा हाल्नुपर्छ चिठी भन्दाखेरि खाममा। त्यसकारण तपाईँले खामको नमुना बनाउनु पर्छ। खामको नमुनामा एकापट्टि पठाउने, अर्कोपट्टि पाउने, नभुलिकन पाउनेमा के लेख्नु पर्यो? टिकट है। टिकट यही 25 हुनुपर्छ भन्ने छैन, 10 देखि 50 बिच जति राख्दिँदा पनि भयो है। त्यसपछि पाउनेपट्टि नामथर, नामथर प्रश्नमा छ भने प्रश्नको नामथर, छैन भने तपाईँको है पठाउनेको है। त्यसपछि पठाउनेको के ठेगाना, तपाईँ पालिकामा रहनु भएको छ, कुन पालिका हो, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका को पनि नाम हुन्छ, उक्त पालिकाको नाम। त्यसपछि वडा नम्बर, उक्त पालिकाको वडा नम्बर, अनि उक्त पालिका कुन जिल्लामा छ, जिल्ला। त्यसपछि उक्त पालिका कहाँ रहेको छ भन्दाखेरि कुन प्रदेशमा, प्रदेशको नाम। त्यसपछि देश भनेको त नेपाल भयो। तर प्रश्नपत्रमा नै सबै डिटेल छ भने उक्त डिटेल नै तपाईँले भरिदिने हो। अब त बुझ्नुभयो है, पाउनेमा पनि सेम टु सेम है, पाउनेमा पनि प्रश्नपत्रमा छ भने प्रश्नपत्रको लेख्ने, होइन भने क्रमशः उही लेखिदिने। ल हेर्नुहोस् त, जिल्लाको नाम, प्रदेशको नाम के हो, देशको नाम त नेपाल हो। ल यति कुरा तपाईँले बुझिसक्नु भएको छ। अब फेरि हामी अझै बुझ्नको लागि अगाडि बढ्दैछौँ। अब एउटा नमुना प्रश्नको हामीले निवेदन लेख्ने तरिका जानौँ। तपाईँले नेपाली सेनाको सैन्य पदमा भर्ना हुनका लागि 2 नम्बर बाहिनी हिलेलाई एउटा निवेदन लेख्नुहोस् भनेर प्रश्न छ। अब यो प्रश्न सबभन्दा पहिले हामीले जान्नुपर्ने कुरा के छ भनेपछि निवेदन कसरी छुटाउने भन्दाखेरि यदि कार्यालयलाई चिठी लेख्नु छ भने निवेदन हो, कार्यालय चिठी हो, त्यसकारण यहाँ व्यक्तिले व्यक्तिलाई लेख्ने छैन, त्यसकारण यो निवेदन हो भन्ने हामीले यकिन छुटाउनु पर्छ। अब निवेदन लेख्ने तरिका हामीले जानिसकेका छौँ। यो साइडमा के लेख्ने भन्दा मिति छ 2082 असार 20 गते है। अब सम्बोधन श्रीमान कार्यालय प्रमुखज्यू है, अघि नै मैले भने। अनि श्री नेपाली सेनाको 2 नम्बर बाहिनी धनकुटा 1 हिले धनकुटा कोशी प्रदेश नेपाल है। विषय भर्ना हुन पाऊँ भन्ने सम्बन्धमा है। ठिक्क हेर्नुहोस् त यहाँ निवेदन यो महोदय ठ्याक्क है, ठ्याक्क छ नि। यो के हो? कार्यालयको ठेगाना सिधा के हुनु पर्यो? महोदय। अब यो महोदयको कमाको सिधा के हुनु पर्यो? यहाँदेखि निवेदन सुरु गर्ने। उपरोक्त सम्बन्धमा यो निवेदन लेखी पेश गर्नको कारण यो छ कि मिति 2082 1 महिना 11 गते गोरखापत्रमा प्रकाशित नेपाली सेनाको सैन्य पदको विज्ञापन अनुसार मेरो पनि उक्त पदको लागि आवश्यक पर्ने सम्पूर्ण योग्यता पुगेको हुनाले म नेपाली सेनाको सैन्य पदमा भर्ना हुनको लागि इच्छुक रहेकोले भर्ना हुन पाऊँ भनी यो निवेदन लेखी पेश गर्दछु। श्रीमानको जो विचार है। यति कुरा हामीले जानिसकेका छौँ। अब हाम्रो के हो भन्दाखेरि अघि थाहा छ नि हामीलाई है, निवेदक अथवा के लेख्नु पर्ने थियो? निवेदिका होइन। त्यसकारण तपाईँले देख्न सक्नुहुनेछ केटाले लेखेको हुनाले निवेदक, नाम थर कुलमान घिसिङ है, ठेगाना हतुवागढी गाउँपालिका 3 भोजपुर है, सम्पर्क नम्बर है ट्याक्क। त्यसपछि के हो? दस्तखत। यसरी दस्तखत चाहिँ गर्नुपर्छ है। दस्तखत तपाईँले तर के त यहाँ मैले जस्तो रातो मसीले होइन है, कालो मसीले दस्तखत गर्नुपर्छ। ल हेर्नुहोस् त च्याट्ट के भयो? निवेदन पनि हामीले लेख्ने तरिका जानियो, निवेदन है मजाले लेखियो च्याट्ट। अब हेर्नुहोस् त यो निवेदन ए ट्याक्क हेर्नुहोस् त माथिदेखि च्याट्ट कस्तो दामी भयो है। हेर्नुहोस् त ट्याक्क हेर्नुहोस् त मिति यहाँनिर ट्याक्क के हो। ल हेर्नुहोस् त यस्तो दामी के भयो? के भयो? निवेदन भयो। दामी तरिकाले हामीले के गर्यौँ? निवेदन हो। यति गरिसकेपछि अब हाम्रो काम रह्यो के त?
काम रहे के त भन्दाखेरि चिठीको खाममा लगाउने हो निवेदनलाई। ल खामको नमुना के भन्दाखेरि खामको नमुना है, पठाउने पाउने ट्याक ट्याक ट्याक। ल पठाउने को हो? कुलमान घिसिङ। कुलमान घिसिङको ठेगाना कहाँ हो? हतुवागढी गाउँपालिका 3 भोजपुर। कुन प्रदेश हो? कोशी प्रदेश हो। देशको नाम के हो? नेपाल हो। ल पठाउनु पर्ने कहाँ हो? प्रश्नमा नै दिएको छ नि त, होइन, पठाउनु पर्ने त हामीले पाउनेको ठेगाना के भनेपछि टिकट लेखेका छौँ है, श्री नेपाली सेनाको 2 नम्बर बाहिनी हिले धनकुटा कोशी प्रदेश नेपाल। ल यसरी चिठी हामीले राम्रोसँग लेख्न जानेका छौँ। कुन चिठी भन्दा निवेदन, कार्यालय चिठी। अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि तपाईहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि भिडियो राम्रो लागेमा एक लाइक पनि गरिदिनु होला। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ नेपाली सेनाको अनलाइन क्लासको खोजीमा हुनुहुन्छ भने दिएको नम्बरमा वाट्सएप गरेर मसँग तपाईँले अनलाइन क्लास पनि लिन सक्नुहुनेछ, जसले गर्दा तपाईँ नेपाली सेना बन्नमा सहयोग पुग्नेछ। फेरि पनि गाउँ शिक्षा युट्युब च्यानलमा मैले नेपाली सेनाको सैन्य लिखित परीक्षालाई सहयोग पुग्ने खालको भिडियो क्रमशः लगाउँदै जानेछु। तपाईँ अवश्य पनि गाउँ शिक्षा युट्युब च्यानललाई भिजिट गरिरहनुहोस्। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाउनु भयो भने तपाईलाई सबैभन्दा पहिले मैले अपलोड गरेको भिडियो उपलब्ध हुनेछ। यदि भन्दै तपाईहरूसँग फेरि पनि नेपाली सेनाको सैन्य लिखित परीक्षालाई सहयोग पुग्ने खालको भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।